बाबुहरू छन्, उनीहरू हामीले पनि बेलामा यहाँ गाह्रो पनि भइरहेको छ, हल्ला पनि गरिरहेका छन्, यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्दछ।
आज हाम्रो प्रणवानन्द आश्रममा शैक्षिक सामग्री वितरण कार्यक्रमको लागि चाहिँ हाम्रो अतिथिहरू आउनु भएको छ।
र व्यासमा आसीन व्यक्तित्वहरूलाई थोरै आवाज आइरहेको होला, अलिक होला।
हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो म्यामहरू चाहिँ यहाँ हुनुहुन्छ।
आजको यो
हाम्रो स्टुडेन्टहरू, हाम्रो हसमुख म्याम यहाँ हुनुहुन्छ।
सामग्री वितरण कार्यक्रम, विशेष त यो शैक्षिक सामग्रीहरूको वितरण कार्यक्रम हो र त्यसको बिचमा केही सांस्कृतिक कार्यक्रमहरू पनि एउटा दुईटा रहेका मूर्धन्य व्यक्तित्वहरूको पनि आगमन भइरहेको छ। हुन त यो आश्रम हो, त्यस कारणले पनि अघि नै मैले एउटा त आश्रम, दोस्रो यो स्टेज पनि भएको भएर मैले जुत्ता होइन भने जुत्ता नलाउँदा राम्रो भनेर गुरुदेवहरूलाई अनुरोध गरेँ, उहाँहरूले मान्नु पनि भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई आज म राजानन्द महाराज, म नेपालमा राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय झन्डा दिवस दुईटा निरन्तर जागृत गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी लामो समयदेखि यसकै काम गरिरहेका छौँ। हुन त म कार्यक्रम सञ्चालक होइन, तथापि आज दिपेन्द्र प्रकाश केसीज्यूले मलाई जिम्मेवारी दिनुभयो र म यहाँ आइपुगेको छु।
हाम्रो यहाँ म्याम हुनुहुन्छ।
यो आश्रम भएकै कारणले गर्दा म यति बेला कार्यक्रम सञ्चालन गरिरहेको छु, किनकि मलाई यस्तो कार्यक्रम गर्न पाउँदा गर्व महसुस भइरहेको छ। म अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिले हामीले केही मूर्धन्य व्यक्तित्वहरूलाई अतिथिको रूपमा यहाँ हामीले बोलाएका छौँ। यो एउटा औपचारिक कार्यक्रम भएको कारणले गर्दा आजको यस कार्यक्रममा सबैभन्दा पहिले हामीलाई यो कार्यक्रमको सभाध्यक्षको रूपमा सभापतिको आवश्यकता पर्दछ र सभापतिको आसन ग्रहण गर्नको लागि यस प्रणवानन्द आश्रमका अध्यक्ष र यहाँका संरक्षक पनि भनौँ आदरणीय स्वामी रुद्रानन्दजी महाराजज्यूलाई म आजको सभापतिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु र सबैलाई जोरदार तालीको लागि पनि र त्यसपछि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख आमन्त्रित व्यक्तित्व, संस्कृतिविद, यो राष्ट्रका धरोहर, राष्ट्रको गहना डाक्टर गोविन्द टन्डनज्यूलाई म विशिष्ट आमन्त्रितको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाल पत्रकार महासङ्घ राष्ट्रिय समितिका कार्यवाहक अध्यक्ष आदरणीय दिलीप आचार्यज्यूलाई विशिष्ट आमन्त्रित रूपमा, सरी दीपक आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै बिचमा प्रेस युनियनको केन्द्रीय उपाध्यक्ष दिलीपा श्री अधिकारीज्यूलाई पनि विशिष्ट आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै सञ्चारकर्मी धार्मिक व्यक्तित्व आदरणीय दिपेन्द्र प्रकाश केसीज्यूलाई पनि म विशिष्ट आमन्त्रणको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको माझमा यति बेला हामीसँग the Joy house कलेक्टिभको तर्फबाट आदरणीय सर मिसहरू आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न र आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका प्राचार्य एवं उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व राजाराम यादव गुरुदेवलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हुन त आज हामी उहाँकै निमन्त्रणामा यहाँ जुन खालको उचित शिक्षा दिइरहनु भएको छ, एउटा व्यवहारिक शिक्षा, जुन दुईटा शिक्षा छ हामीसँग यति बेला विभेदन गर्नुपर्ने, एउटा भनेको भौतिकवाद र एउटा अध्यात्मवाद, त्यो दुईटा छु अघिको यो बाहिरको एसेम्ब्ली हेर्दा। र मैले ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा विद्यालयको तर्फबाट, आश्रमको तर्फबाट आउनुभएका अतिथिवर्गहरूलाई रुद्राक्षको माला धारण गराएर उहाँहरूलाई स्वागत गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यसको लागि सहभागितामा।
र हामी योभन्दा पछाडि हाम्रो कार्यक्रमको राष्ट्रिय गानमा सहभागी हुन्छौँ। राष्ट्रिय गानमा सहभागी भइरहन्छ। सबैजनाले जोरदार जोरदार ताली बजाइरहनु, ताली एकदम क्ल्याप गर्ने। यो तालीले चाहिँ स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक छ। हाम्रो बिचमा आदरणीय व्यक्तित्व डाक्टर गोविन्द टन्डन गुरुदेव आउनुभएको छ, उहाँलाई पनि जोरदार जोरदार तालीले स्वागत गरौँ। र नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष दीपक आचार्यज्यूलाई पनि स्वागत गरौँ। र प्रेस युनियनको केन्द्रीय उपाध्यक्ष दिलीपा श्री अधिकारीज्यूलाई पनि स्वागत गरौँ र सँगसँगै दिपेन्द्र प्रकाश केसीज्यूलाई पनि स्वागत गरौँ। र हाम्रो बिचमा हामीलाई अत्यन्तै माया गरेर the Joy house कलेक्टिभको तर्फबाट धेरैजना प्रतिनिधि आउनु भएको छ, उहाँलाई पनि एकसाथ उहाँहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। र यति बेला हामीसँग जयरामजी हुनुहुन्छ र सँगसँगै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम त मलाई थाहा छैन, तर उहाँहरूको कर्म अत्यन्तै सराहनीय छ। र विद्यालयको शिक्षक शिक्षिका र विद्यालयका सहयोगी जो जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्टमा यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र विद्यालयमा बस्नुभएका भाइ बहिनीहरूलाई पनि। र अब हामी दोस्रो चरणमा जाँदैछौँ। हाम्रो अतिथिलाई सम्मान हामीले गरिसकेका छौँ। ती देवताको स्वरूप हुन् भनेको छ, त्यो भएर उहाँहरूलाई हामीले सम्मान गरिसकेका छौँ। र अब हामी त्यस पछाडि हामी राष्ट्रलाई स्मरण गर्छौँ। मैले अघि पनि भनेको थिएँ, अपि स्वर्णमयी लङ्का नवै लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र जन्मभूमि स्वर्ग अत्यन्तै आदरणीय हुन्छ भनिएको छ।
हाई गरिदिनु।
त्यस कारणले गर्दा यो जननी र जन्मभूमिलाई स्मरण गर्दै जानकारी गराउन चाहन्छु। हामीले आज तपाईँहरूलाई किन बोलाएको छ, अब जो जो जहाँ जहाँ हुनुहुन्छ र है जो जो जहाँ जहाँ हुनुहुन्छ सस्वर वाचन हामी राष्ट्रिय गानको लागि सहभागी हुन्छौँ। राष्ट्रिय गानको लागि मैले एक र सँगसँगै स्वस्ति वाचनको लागि म गुरुवर्गहरूलाई पनि अनुरोध गर्न चाहन्छु, स्वस्ति वाचन पनि सुरुवात गरौँ सँगसँगै।
नमः। यस प्रणवानन्द आश्रमद्वारा शैक्षिक सामग्री वितरण कार्यक्रम स्वामी रुद्रानन्दजी महाराज यस आश्रमलाई बीजारोपण गर्नुहुने, सल्लाह सुझाव दिनुहुने आदरणीय हाम्रो डाक्टर साहब गोविन्द टन्डनज्यू, हाम्रो प्रेस चौतारी डाक्टर साहबलाई सबै कुरा थाहा छ, विदितै छ, उहाँकै निर्देशनमा आश्रम सञ्चालन भएको हो। सञ्जय महाराजजीको अथक प्रयासमा प्रणवानन्द आश्रम विगत 2053 साल पैसा भए अन्त जाऊ, नभए हामी कहाँ आऊ भने मूल मन्त्र। त्यसमा पनि ईश्वर मन्दिर, चुप्चेपाटी कसैलाई पनि मसँग पनि पैसा भइदिएको भए म पनि आफ्नो बालबालिकालाई दुई चार लाइन इङ्ग्लिस बोल्न सिकाउँथे होला, संस्कृतमा मेरो पनि बच्चा बोल्न सक्थ्यो होला। जगतगुरु श्रीमद स्वामीको उद्देश्य अनुसार।
नानी बाबुहरूले अब हल्ला नगरिकन बस्ने बेला आयो ल, फेरि नाम छुट्यो भने त फेरि ड्रेस त अर्कैले लान्छ नि फेरि है दुईजना। ल र सुरुवात गर्नको लागि स्वामी महाराजज्यू सँगसँगै स्वामीजीको हातबाटै र आजका प्रमुख आमन्त्रित व्यक्तित्व डाक्टर गोविन्द टन्डन गुरुदेवको हातबाट सबैजना सहभागी हौँ। र फोटोको लागि मैले हाम्रो मिडियाकर्मी साथीहरूलाई जयराम थापा, राजेश बोहरा र अभिषेक पर्वते उहाँहरू तिनैजनालाई
गो गो गो, जानु जानु
है। अब
जानु न जानु।
स्पन्दन राई, स्पन्दन ढिला नगरिकन सबैजना सहजीकरण गर्नको लागि मैले शिक्षिका म्यामहरूलाई हुनुहुन्छ।
अह होइन,
एकैचोटि दियो भने राख्ने ठाउँ छैन नि त यहाँ, त्यो भएर अब एकछिन अर्को कार्यक्रम गर्ने अनि फेरि फेरि बाँड्ने, पालै पालो बाँड्ने है। सबैजनाले पाउनुहुन्छ है, सबैजनाले पाउनुहुन्छ। तपाईँहरू कसैले हात खाली जानु पर्दैन, यो चिठा जस्तो होइन ल। ढिला नगरिकन मैले कार्यक्रमलाई दोस्रो चरणमा ट्र्याक सुट वितरण कार्यक्रम भइसकेको छ। बाँकी रहेको ट्र्याक सुट हामी सेकेन्ड फेजमा दोस्रो चरणमा बाँड्नेछौँ भन्दै आजको यो कार्यक्रममा
यादव सरलाई अन्तिममा भन्न चाहन्छु, भोलि यहाँहरूको भविष्य उज्जवल पार्नका लागि यहाँहरूले अहिले जति मिहिनेत गर्नुभएको छ, पक्कै पनि हामी फेरि अर्को कार्यक्रममा आउँदाखेरि यहाँहरू अझ विशिष्टीकरण भएर अध्ययन गरिरहेको देख्न पाऊँ।
रूपमा पर्नुभएका नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा वर्तमानमा कार्यवाहक अध्यक्ष
किन घ्या गरेको?
दीपक आचार्यज्यू, त्यस्तै
र त्यस पछाडि विरूपा श्री अधिकारीज्यू जो प्रेस युनियनको केन्द्रीय सहमहासचिव हुनुहुन्छ, उहाँलाई पनि एउटा मायाको दिएका छौँ र मायाको चिनो हामीले प्रदान गरिसकेका छौँ। यदि
सम्माननीय पत्रकार कार्यक्रम भयो, सबैको बालबच्चाहरू यो दिन
सबैले हाई गर्नु।
सधैँ रहोस्।
भोक लाग्यो, भोक लाग्यो म्याम भन्नुहोस्।
आज पाल्नुभएका समस्त अतिथिहरूलाई
भोक लाग्यो आकाङ्क्षा, आकाङ्क्षालाई भोक लाग्यो, भोक लाग्यो छोरा।
हार्दिक कृतज्ञता गर्दछु।